पनि हेर्न पाइन्छ सद्गुरुको ज्ञानको विषयमा। हो, अब खेलबे देखेर अर्थ बेली हिँड्न हो, जसका लागि बनाएको उसैले बुझ्छ, कहानी पनि उसैले बुझ्छ, अनि जसको लागि आएको उसैले त्यो व्यवहारमा लिन्छ पनि, अर्थ भी लिए हिँड्न हो। यसरी भेद पनि उसैले बुझ्छ है जो हेर्न गएको छ। यही प्रकारले यहाँ भन्नुभयो ए माप्या तो वास्तव कोही राखो नै सन्देह। हाम्रा लागि पठाइएको सबै शङ्का निवारण गर्न पठाइएको ज्ञान सद्गुरुको ज्ञान हो र सद्गुरुको ज्ञानले खगोल भूगोलको सबै भेद पनि खोलिदिन्छ। 36 श्लोकसम्मको व्याख्या गरेको छ। प्राणनाथजीले छत्रसालजीलाई पातालदेखि परमधामसम्मको विराटको व्याख्या गरेर सुनाउनु भएको छ, छत्रसालजीले बुझ्न चाहेको हुनाले। अनि विराट भनेको विशाल ठुलो ज्ञान, गर्भोदक समुद्रदेखि मूल मिलावसम्मको र 25 पक्षभित्रको बयान सबै छत्रसालजीलाई प्राणनाथजीले पनि सुनाएको छ। सद्गुरु देवचन्द्र महाराजले पनि त्यो विराटको रूपमा र परमधामको महिमा सबै सुनाएको छ। र यसरी पछि सन्तहरूले पनि त्यसैलाई बृहद रूपले व्याख्या गरेर यसको बृहद व्याख्या गरेका छन्। हो, त्यो प्रकारले आत्मा परमात्माको सम्बन्धको ज्ञान दुधमा घिउ लुके जसै गरी, उखुमा चिनी लुके जसै गरी, तोरीमा तेल लुके जसै गरी लुकेको छ। त्यो लुकेको कुरालाई उजागर गर्नका लागि राज्यले दुई शक्तिलाई पठाएको हुनाले यी दुई शक्तिले जाँगर लगाएर कुनै बेला पनि विराम नलिकन केवल परिश्रम गरेको गरे गरेको गरे गरेर खोजी गर्नुभयो। र यसरी अनि बुद्धजीकै रोशनले प्रकाश सब ठाउँ र देवचन्द्रको ज्ञानले सर्वत्र नै बुझ्ने मौका पायो। न त तपाईँ हामीलाई के थाहा थियो परमधाम, के थाहा थियो 25 पक्ष, के थाहा थियो राजश्यामाजी। हामी पनि त यदि तारतम्य नआएको थियो भने यही देवी देवतामै अल्मलिएर बस्थ्यौँ, स्वर्ग वैकुण्ठमा अल्मलिएर बस्थ्यौँ। आज निजानन्द सम्प्रदायको पद्धतिमा लागेको जप तप गर्ने व्यक्तिले जतिसुकै मनोरञ्जन अरू लोकको बताओस् मन मान्दैन, जतिसुकै सुख मुक्तिको धाम त्रिदेवता नारायणको धाम बताओस् सुन्दर साथलाई त्यो चित्तले खाँदैन। किनभने लालमन मिठाई खाइराखेकालाई ढोड चुसेर नि गुलियै हुन्छ भनेको कुरो सन्तोषै हुँदैन नि त। लालमन खाइसकेको छ अनि ढोड चुसेर आएको गुलियोलाई उसले पत्याउँछ र? हो, अरूले त त्यो लालमन भेटेकै छैन, अन्त जे भेटा त्यो गुलियो त यही होला लालमन भनेर अरू थोकलाई पनि सम्झिएको छ। होइन, सद्गुरुको ज्ञानले त परम तत्त्व ज्ञान प्रवेश गरिसकेपछि आजको जसले यो तारतम्यको महिमाको समुद्रमा नुहाउनु भएको छ, अब उहाँहरूलाई अर्को जुनसुकै देवताको जतिसुकै लीला बखान गरियोस् मनले सन्तोष गरेर स्वीकार गर्दैन। होला देवी देवता होला, तर हाम्रो मालिकको जस्तो त होइन भनिहाल्छ, हाम्रो घरको जस्तो होइन भनिहाल्छ। किनभने मूल तत्त्वको खोजीको प्रसङ्ग अलग्गै हो नि त, त्यसको आनन्दै अलग हो। परमानन्द, दिव्यानन्द, सच्चिदानन्द, महानन्द, अनन्तानन्द, अद्वैतानन्दको भेद अन्त पाइने हो र? त्यो प्रकारको भेद पाइसकेको व्यक्तिले कुनै पनि ठाउँमा त्यो आत्माले सन्तुष्ट भएर प्रवेशै गर्दैन, खोजी नै गर्दैन। तत्त्वज्ञान पाइसकेको छ। डिग्री पढेको विद्यार्थीलाई प्रावि भर्ना गरिदियो भने त्यहाँको पढाइमा स्वीकार गर्छ र? उसले त त्यो नागेर गइसक्यो हो। ब्रह्मज्ञान प्राप्त गरिसकेको आत्मालाई अरू ज्ञानले स्पर्शै गर्दैन, अरू ज्ञानले छुनै सक्दैन, पत्तै नै पाउन सक्दैन। त्यो त परमानन्दको अनुभव स्वाद चाखिसकेको छ। त्यस कारणले यहाँ भन्नुहुन्छ ए माया जाकी सोही जाने क्यौ करे सम्झे औ र बुद्धजीको रोशन्थे प्रकाश होइसटबर। माया जसले रचना गरेको मायाबाट निकाल्न उसैले जानेको छ। परमात्माले माया बनाएको सुन्दर साधना परीक्षा गर्नका लागि मायाबाट छुटकारा गराउनु पनि उहाँले नै जानेको हुन्छ। कुन तरिकाले सुन्दर साधना मायाबाट छुटकारा गराउने त? कहाँको ज्ञान सुनाएर सुन्दर साथलाई त्यो मायाको बन्धनबाट आफै छुटकारा गर्ने? माया भनेको नदेखिने बन्धन हो। देखिने बन्धन त कसैले पनि फुकाइदिन सक्छ। जन्जिरले बाँधेको छ भने, डोरीले बाँधेको छ भने अर्को ल्याएर छिपाउन फुकाउन सक्छ। तर मायाले बाँधेको बन्धन कसले फुकाउने? मायाको बन्धन देखिनेवाला छैन, नबाँधिएको पनि होइन। चुर्लुम्मै डुबेको हुन्छ मायामा, तर निस्कन सक्ने उपाय पनि छैन। त्यो मायाको भेद बताइसकेपछि मायाबाट निस्काउन सक्ने क्षमता परमात्माकै हुन्छ, अरूको हुँदैन। हो, यस प्रकारले सद्गुरुले त्यो प्रकारको रत्न ल्याउनु भएको छ। सारा नदेखिने बन्धनमा बाँधिएका आत्मालाई बन्धन मुक्त गरेर स्वतन्त्र रूपले दिव्य परमधामको परमानन्दको सुखबोध गराउन आउनुभएको हुनाले जसले सद्गुरुको ज्ञानमा डुबुल्की मार्छ उसको मायाको बन्धन आफै खुलस्त हुन्छ। एउटा भावको उदाहरण सुनौ न। मायालाई बोकेर जब वसुदेवजी कारागारमा गए, कृष्णको शक्ति आउँदा बन्धन मुक्त भएका थिए। अनि मायालाई बोकेर जाँदा जम्मै बन्धनमा फेरि जकडिए। मायाले बन्धनमा पार्दो रहेछ, ब्रह्मले बन्धन मुक्त गर्दो रहेछ भन्दा ती थाहा लागिहाल्यो नि। हो, सद्गुरुको ज्ञानले सदाको लागि बन्धन मुक्त गरिदिन्छ, अरू ज्ञानले मायाभित्रै लगेर राखेर मायामै फर्काइदिन्छ। त्यो प्रकारको फरक छ। हो, यही प्रकारको विषयमा एउटा नेपाली भजन बडो सुन्दर छ। यो नेपाली भजनको परमात्माले यो हामीलाई किन पठाएको र यहाँबाट हामीले प्राप्त गर्नु तत्त्व के हो भन्ने विषयमा एउटा सुन्दर भजन छ नेपालीमा। यसरी परब्रह्म परमात्माको कृपाबाट यस धरतीमा हामीलाई बन्धनमुक्त गराउनका लागि, मायाको फन्दनबाट झिक्नका लागि यसरी पूर्ण ब्रह्म परमात्माले हर प्रकारको साधना सामदान दण्डभेदका माध्यमबाट छुटकारा कसरी गराउने भन्ने विषयमा ठुलो ठुलो योगदान गराउनु भएको छ। र यसरी यो संसाररूपी स्वप्नको चक्करबाट पार गराउनका लागि कसरी छुटकारा गराउन खोज्नुभयो त भन्दा ब्रह्मा मुनि शिवको बन्धनबाट पनि मुक्त गर्नु छ, नारायणले दिएको ज्ञानबाट पनि छुटकारा पाउनु छ, अविनाशी देवधामकै तत्त्व प्राप्त गर्नु छ आत्मालाई, तीबाट आत्मा आएको आत्माले त्यही मूल घर प्राप्त गर्नु छ। हो, त्यो प्रकारको तत्त्वबोधका लागि तीको ज्ञानको आवश्यकता छ। र यसरी सन्त कविहरूले त्यस विषयमा बडो मार्मिक शब्दले भजनको रूपमा व्याख्या गरेको छ। र यसरी परम धामको विषयमा पहिला अक्षरातीत ब्रह्मले अक्षर ब्रह्मलाई अराउनु भयो, अक्षर ब्रह्मले कार्य ब्रह्म रचना गर्नुभयो, अक्षर ब्रह्मका श्रीमा नारायणको उत्पत्ति भयो, नारायणबाट त्रिदेवता उत्पत्ति भयो, त्रिदेवताबाट जगत सृष्टि भयो, अनि त्रिदेवताको फन्दमा सबै परे। यी सबैबाट छुटकारा गराउन सद्गुरुले ल्याएको ब्रह्म ज्ञान नै सबैका लागि त्यति पर्याप्त बन्धनमुक्त हुने एउटा साधन बन्न पुग्यो भन्ने विषयमा त्यो भजन छ। यसरी पूर्ण ब्रह्मले रचना गर्नुभयो अक्षर ब्रह्मसहित, अक्षर ब्रह्मले नारायणको रचना गर्नुभयो, नारायणले शेषनारायणको रचना गर्नुभयो, अनि त्रिदेवताको रचना गर्नुभयो। सबैको सम्राट मालिक चाहिँ अक्षरातीत ब्रह्म मात्रै हो भन्ने विषयमा त्यो भजन छ। पुराण ब्रह्म अखण्ड अविनाशी छौ प्रभु अक्षरातीतका वासी,
दियो घनश्याम दुई कर
जोरी गरेछु प्रणाम
यही
रचिदियौ घनश्याम, दुई कर जोरी गरेछु गर्छु प्रणाम, गर्छु प्रणाम, दुई कर जोरी गर्छु प्रणाम, गर्छु प्रणाम, गर्छु प्रणाम, दुई कर जोरी गर्छु प्रणाम, यही रीत रचिदियौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम।
यही रीत रची दियो घनश्याम, दुई कर जोडी गर्छु प्रणाम।
पुराण ब्रह्म अखण्ड अविनाशी छौ प्रभु अक्षरा
तीतकवासी पूर्ण ब्रह्म खण्ड अविनाशी छौ प्रभु अक्षरातीतकवासी।
अक्षर
ब्रह्मको पलक भित्र यी सब सृष्टिको चित्र विचित्र।
नारायणको सृष्टि रचायौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। त्रिगुणको सृष्टि रचायौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। यही रीत श्याम दुई कर। ब्रह्माजीले सृष्टि रचाउँछन्, विष्णुले सबको पालन गर्छन्। ब्रह्मा
ब्रह्माजीले सृष्टि रचाउँछन्, विष्णुले सबको पालन गर्छन्। शिव छन् यसका संहार कर्ता, यी तिनै सृष्टि
शिव छन् सृष्टिका हरे तारक, यी सबका मालिक उनै कृष्ण घनश्याम। दुई कर जोरी गर्छु प्रणाम। यी सबका मालिक उनै कृष्ण घनश्याम। दुई कर जोरी गर्छु। हे प्रभु तिम्रै
अंश हौँ हामी,
तिमी नै छौ सबका अन्तर्यामी। हे प्रभु
तिम्रै अंश हामी, तिमी छौ सबका अन्तर्यामी।
माया र मोहको
खेल देखायो परमधाम जाने बाटो चिनायो।
उनै परब्रह्मलाई जय शरणम। दुई कर जोरी गर्छु प्रणाम। उनै परब्रह्मलाई
जय शरण
यही रीत रचिदियौ घनश्याम। दुई कर जोरी गर्छु प्रणाम। आहा यही रीत रची दुई कर जोरी गर्छु प्रणाम। दुई कर जोरी गर्छु प्रणाम। यसरी कविहरूले पूर्ण ब्रह्मदेखि कृपा भई वर्तमानसम्मको र यहाँबाट फन्दाबाट छुटकारा गराउने ज्ञान पूर्ण ब्रह्मले सद्गुरु मार्फत धरतीमा पठाएको भेदसहित यो पद थियो। र त्यही कारणले यहाँ भन्नुहुन्छ, किल्ली ल्याए ओतन्ते सब खोलिदिए दरबार, माया सकर नेचर देखाए मोहजल पार। सद्गुरुले यस्तो एउटा साँचो ल्याउनु भयो अरे, कालीगढले बनाएको साँचो होइन, श्रीराजी आफैले ल्याएर देवचन्द्रजीलाई दिएको एउटा साँचो छ अरे, खिक मास्टर साँचो। त्यो कस्तो छ अरे भने छत्रसालजीले बुझ्नुभएको छ यो साँचोको महिमा। सन्तजी बिना कुञ्जी खोले नै ताला, सन्तजी बिना कुञ्जी खोले नै ताला, कुञ्जी बिना खुले नै ताला, कुञ्जी बिना सन्तजी बिना कुञ्जी खोले नै ताला, सन्तजी
बिना
काहे की कुञ्जी काहे की ताला, काहे की लागि की माड, काहे की कुञ्जी काहे की ताला, काहे की लागि की माड। ज्ञान की कुञ्जी प्रेम की ताला, ज्ञान की कुञ्जी
प्रेम की ताला,
सूरत की लागि की माड, सूरत की लागि की माड। सन्तजी बिना कुञ्जी खुले नै ताल, सन्तजी बिना कुञ्जी खुले नै ताल, कुञ्जी बिना खुले नै ताला, कुञ्जी बिना
कुछ बिना खुले नहीं ताल, बिना कुछ खुले नहीं।
सन्तजी। काहे की हाथ में दिया और बाती, काहे की भए उजियार, काहे की हाथ में दिया और बाती, काहे की भए उजियार।
संतन के हाथ में दिया और बाती, संतन के
हाथ में दिया और बाती,
दिल की अंदर में भये उजियार, दिल की भये उजियार।
अंदर में
संत जी बिना कुंजी खोले नहीं ताल, संत जी
बिना कुंजी खुले नहीं
श्री छत्र साल जाए बलिहार, श्री छत्र साल,
जाए बलिहार,
श्री छत्र साल जाए श्री महामती बैठे दिल भीतर, श्री महामती बैठे दिल श्री छत्र साल जाए बलिहार, श्री
भीतर, छत्र साल जाए बलिहार,
हार। संत जी बिना कुंजी खुले नहीं ताला, संत जी बिना कुंजी खुले नहीं ताल, कुंजी बिना खुले नहीं ताला, कुंजी बिना
खुले नहीं
ताला, संत जी बिना कुंजी खुले नहीं ताला, संत जी
बिना कुंजी खुले नहीं।
सन्तजी हे सत्मार्गमा लागेका साधनमा लागेका साथीहरू, साँचो बिना तालचा खोल्दैन। कस्तो साँचो ल्याइदिनु पर्यो सद्गुरुले भने किल्ली ल्याए ओतन्थे सब खोलिदिए दरबार। यस्तो साँचो ल्याउनु भयो भने हृदयको ढोका पनि खोल्ने, अनि संसारदेखि पातालदेखि परमधामसम्मका ढोका पनि खोल्ने, जीवनभरि नबुझेको कुरो छर्लङ्ग बुझिने खालको त्यस्तो हृदयमा सम्पूर्ण प्रकारको विकार हटेर साक्षात्कार हुने खालको साँचो ल्याएर दिनुभयो अरे। कहाँ कहाँ खोल्नु पऱ्यो भन्दा माया से न्यारा घर नेचल देखाए मोजर पार, मायादेखि पर अविनाशी शाश्वत दिव्य परमधाम भित्रको पनि 25 पक्षभित्रको कण कणको बयान देखिने गरी खोलिदिने खालको साँचो ल्याउनु भयो अरे देवचन्द्रजीले। र ब्रह्म सृष्टि जाहेर गरी बुद्धजी आए। त्यो कुरो देवचन्द्रले आएर ब्रह्म सृष्टिलाई जाहेर गरिदिनु भयो अरे। ल है, यो प्रसङ्गभित्र आउनुहोस् है, तपाईँहरू बुझ्नुहोस् आफ्नो कुरो, तपाईँहरूकै कुरो म सुनाउँदैछु। यो त प्राणनाथजीले कहाँ कहाँ लेखेको छ, मङ्गलाचरणको चौपाईमा पनि ब्रह्म सृष्टिले जो हारे चाहिँ ये है अपना जीवन भनेको छ। हे सुन्दर, यो तपाईँहरूको जीवनी है, आफ्नो जीवनी सुन्नुहोस्। मूल मिलाउको चौपाईमा पनि भनेको छ, यिनविध साथी जागे बताइदियो रे जीवन। तपाईँहरूकै जीवनी बताउँदैछु है, आफ्नो जीवनी सुनेर जागृत हुनुहोस् है भनेको छ। हो, यस प्रकारले ब्रह्म सृष्टि भनेको कसलाई भन्ने, जम्मा निधारमा ब्रह्मसृष्टि लेख्या हुँदैन। शास्त्रमा ब्रह्म सृष्टिको महिमा कसरी वर्णन गरेको छ भने शिवजीले भन्नुभएको छ तीनटा सृष्टिको बयान, त्रिधा सृष्टि पुरा प्रोक्ता जीव ईश्वरी ब्राह्मणी तथा स्वप्नो हि जीव सृष्टि स जागृति ऐश्वरी मता ब्राह्मणी तगता प्रोक्ता सच्चिदानन्द लक्षणम भन्ने एउटा भेद शिवजीले बताउनु भएको छ। तीन प्रकारको सृष्टिमध्ये एउटा उत्पत्तिलाई पनि सृष्टि मानेको महत मानसिक र मैथुनी, एउटा भक्ति मार्गमा लाग्नेलाई पनि सृष्टि नै भन्नुभएको छ। अनि ती सृष्टिमध्ये एउटा जीव सृष्टि अरे, एउटा ईश्वरी सृष्टि, एउटा ब्रह्म सृष्टि अरे। त्यो तीन प्रकारको सृष्टि तारतमणिमा प्राणनाथले त्यही तिनटै खोल्नुभयो। जीव सृष्टि वैकुण्ठलो, सृष्टि ईश्वरी अक्षर, ब्रह्म सृष्टि ब्रह्मधामलो, कय शास्त्र यो कर। तीन प्रकारका सृष्टिमध्ये जीव सृष्टि वैकुण्ठसम्मको खोजी गर्छन्, ईश्वरी सृष्टि अक्षरधामसम्मको, ब्रह्म सृष्टि परमधामसम्मको भनेर प्राणनाथले खोल्नुभयो। भक्ति सूत्र वेदान्तमा यसै गरी व्याख्या भयो। तीन प्रकार सृष्टिमध्ये जीव सृष्टिको नवधा भक्ति, ईश्वरी सृष्टिको अष्टविधा भक्ति, ब्रह्म सृष्टिको दशधा प्रेम लक्षण भक्ति। नवधा भक्ति भनेको के हो भन्दा 9 प्रकारको। यो जीव सृष्टिले भक्तिको अन्तिम टुङ्गो विष्णुलाई प्राप्त गर्नु हो। जीव सृष्टिको नवधा भक्ति श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यो सप्तम स्कन्ध भागवतमा व्याख्या भएको छ। यो नवधा भक्ति ककलले गरे? राजा परीक्षितले श्रवण भक्ति, सुखदेव व्यासले यो कीर्तन भक्ति, राजा पृथुले अर्चन भक्ति, हनुमानले दास भक्ति, अर्जुनले सखा भक्ति, अक्रूरले बन्धन भक्ति, प्रहलादले स्मरण भक्ति, लक्ष्मीको पाउ सेवा भक्ति, राजा बलिको आत्मनिवेदन भक्ति। यो नवधा भक्ति के का लागि गरियो भन्दा विष्णुका लागि नवधा भक्ति। अब विष्णु ब्रह्मा शिवले पनि गर्ने भक्ति 8 प्रकारको छ। फेरि अहिले यहाँ हाम्रो कवि साहित्यकारले हामीलाई त्यो बोध गराउँदै हुनुहुन्थ्यो। त्यो यम नियम ध्यान धारण आसन प्रत्याहार योग र समाधि, यो 8 प्रकारको भक्ति चाहिँ देवताहरूले गर्छन्। 8 प्रकारको भक्ति। अर्को परमधामबाट आएका ब्रह्म आत्माहरूले चाहिँ दशधा प्रेम लक्षण भक्ति गर्छन्। यो भक्ति सूत्र वेदान्तमा भनेको छ। भक्ति रेखा त्रिधा प्रोक्ता सगुणा निर्गुणा परा सगुणा नवधा ख्याता निर्गुणा चाष्ट वेदा स्मृता 10 लक्षण संयुक्त पराख्या प्रेम लक्षण। परा प्रेम लक्षण भक्तिमा लाग्ने व्यक्तिले 10वटा लक्षण पालना गर्नुपर्छ। त्यो के के हो भन्दा धृति क्षमा दम स्तेयम शौचम इन्द्रिय निग्रह धी विद्या सत्य अक्रोधो दशकम धर्म लक्षणम। धृति भनेको सदैव धैर्य धारण गर्न सक्नु, जुनसुकै प्रकारको अवस्था पनि एउटै धैर्यतामा अडिन सक्नु। जस्ता ऋषभदेव थिए, जडभरत थिए, सद्गुरु निजानन्द स्वामी हुनुहुन्थ्यो, जस्ता सङ्कटमा पनि एउटै धैर्यतामा अडिन सक्ने। अर्को हुन्छ क्षमा, अर्काले हामीलाई महान आघात पुर्याएछ भने त्यसलाई क्षमा दिन सक्ने। तेस्रो हुनुहुन्छ भाग्दै गरेको विचारलाई समेटेर एकाग्र चित्त। चौथो हुन्छ कुनै पनि प्रकारको कसैले कसैको चिज चोरी नगर्नु। पाँचमा हुन्छ आहार विहार व्यवहार आचरण सधैँ शुद्ध मात्रै गर्नु। छठा हुन्छ दसैँ इन्द्रियलाई सत्कर्ममा लगाउनु। सातमा हुन्छ विद्या पढेर अभिमान नगर्नु। आठमा हुन्छ बुद्धिलाई कुकर्ममा जान नदिनु। नौमा हुन्छ कहिल्यै सत्य नछाड्नु। दसमा कहिल्यै कोहीदेखि नरिसाउनु। यो लक्षण भएछ भने ब्रह्म सृष्टिको लक्षण। त्यो लक्षणमा पुग्न कोसिस गर्नुपर्छ। आज केही अलिकति सिँढीमा चढियो, भोलि काहीँ सङ्गतले हामीलाई खलबल्यायो भने त्यसलाई अडिन सक्ने कोसिस आफैले ल्याउनुपर्छ। अर्काले सम्झाएर सम्झिँदैन, आफूले आफैलाई सम्झाउन कोसिस गर्नुपर्छ। म कुन बाटो हिँडेको छु, कतै मलाई अप्ठ्यारो काँडाले भेट्छ कि, सतर्क हुने आफैले हो। यस क्रममा धर्मको आचरणमा साह्रै बलियो भएर लाग्नुपर्छ। कतै म चुकेँ भने म यहाँ कस्तो लेखेको छ भने खाँडा नै धारे एडीबाट हिँड्नु, पेसमा सुइना नाकामा हे। खाँडाको धारबाट जस्तोबाट हिँड्नु रे निर्धक्क भएर, हस्ती त्यहाँनिर हिँड्नु भने हात्ती जस्तोबाट हिँड्नु रे, अनि सियोको नाथ्रीबाट छिर्ने खालको सानो पनि बन्नु अरे। कसरी होला? धर्ममा निर्धक्क पनि हुनु, अहङ्कार भनेको जिरो पोइन्टमै आउनु, सानो पनि हुनु। अनि अहङ्कार आइहाल्यो भने परमधामको अहङ्कार चाहिँ स्वीकार गर्नु। फेरि म परमधामको हुँ, परमात्मा मेरो, परमधाम मेरो, त्यो चाहिँ अहङ्कार चाहिँ चाहिन्छ अरे। फेरि अहम्मे भए धामको तोमै जागे प्रमाण, म परमधामको हुँ, परमात्मा मेरै हो भने अहङ्कार लिएको चाहिँ राम्रो। तर यहाँको अहङ्कार त काम लाग्दैन। फेरि यहाँको अहङ्कार त समाप्त गर्नै पर्छ। यहाँको अहङ्कार नमारी त्यहाँको अहङ्कार आउँदैन फेरि। त्यही कारणले खेलोतमा मै बिना मै मर्ने, मैको मार्न मै, यिनबिद मैको मारिए भन्ने मै मारेको प्रकरण आउँछ। हो, यस प्रकारले बिल्कुल सदैव हाम्रो इन्द्रियलाई दमन गर्नु, दसैँ इन्द्रियलाई सत्कर्म लगाउनु, यो छठा लक्षण। विद्या पढेर अभिमान नगर्नु सातमा लक्षण, बुद्धिलाई कोरो जान नदिनु आठमा लक्षण, जीवन पर्यन्त सत्य नछाड्नु नौमा लक्षण, कहिले कोही दिन नरिसाउनु दसमा लक्षण। त्यो 10 लक्षणको पालना गरियो भने ब्रह्म सृष्टिको दर्जामा पुगिन्छ। त्यही कारणले यहाँ कलशमा सुहागनीको लक्षण लेखेको छ। रेहबे निर्गुण है क्या आरबी निर्गुण, साफ दिन स्वाद जो कबनु दुखाबे किन्न, खेने खेले खेनमे असे खेनमे गावे गीत, खेन रोए सुन यही सुहागन की रीत, पिउ बाते खेले असे गीत पिया के गाए, रोबे उर्जे पिउसुम बातनु सो मुर्छाए भन्ने चौपाई आउँछ। हो, त्यो प्रकारको जल कमलवतको रूपमा कर्कलाको पातमाथि परे पानी डल्लो पर पातमाथि बसे पनि झर्दाखेरि पातलाई भिजाएको हुँदैन। संसार छोड्दा हामीलाई माया ममताले संसारमा नभिजाओस्, अलग्गै निस्कन सकियोस्, त्यस्तो प्रकारको पात्र हुने आत्माले यो ब्रह्मसिद्धिको ज्ञान छिटो बुझ्छ, नत्र गाह्रो हुन्छ बुझ्नलाई, झट्टै बुझ्न सकिँदैन। सद्गुरुले चाहिँ ब्रह्मसृष्टिलाई ल्याएर त्यो बुझ्छन् भनेर बताएको अरे। अनि के बताएको अरे भन्दा अक्षरातीतको आनन्द सदस्यको दियो बताए। अब यसमा पनि शास्त्रको अलिकति प्रमाण ल्याउनु पर्ने हुन्छ। अक्षरातीतको आनन्द कस्तो छ त? महेश्वर तन्त्र ग्रन्थको 20 पट्टलमा उमा पार्वती र शिवको संवाद छ। त्यो संवादमा शिवजीले आनन्दको परिभाषा पार्वतीलाई कस्तो सुनाएको छ भने, कमिला किराको 100 आनन्द हुँदा भमराको एक मात्र आनन्द हुन्छ, जो फुलको रस चुसेर बस्छ। भमराको 100 आनन्द पुरा हुँदा आकाशमा उड्ने चराहरूलाई एक आनन्द प्राप्त हुन्छ। चराको 100 आनन्द पुरा हुँदा पशुको एक आनन्द, पशुको 100 आनन्द पुरा हुँदा मानवको एक आनन्द, मानवको 100 आनन्द पुरा हुँदा मानव गन्धर्वको एक आनन्द, मानव गन्धर्वको 100 आनन्द पुरा हुँदा पितृदेवताको एक आनन्द, पितृदेवताको 100 आनन्द पुरा हुँदा देवताको एक आनन्द, देवताको 100 आनन्द हुँदा देव गन्धर्वको एक आनन्द, देव गन्धर्वको 100 आनन्द पुरा हुँदा राजा इन्द्रको एक आनन्द, इन्द्रको 100 आनन्द पुरा हुँदा ब्रह्माजीको एक आनन्द, ब्रह्माजीको 100 आनन्द हुँदा वैकुण्ठवासी विष्णुको एक आनन्द, विष्णु भगवानको 100 आनन्द पुरा हुँदा मेरो ध्यानमा कैलाशमा बल्ल एक आनन्द हुन्छ पार्वती। मेरो 100 आनन्द पुरा हुँदा नारायण भगवानलाई एक आनन्द, नारायणको 100 आनन्द पुरा हुँदा ज्योति स्वरूपलाई एक आनन्द, उनको 100 आनन्द पुरा हुँदा गायत्री मातालाई एक आनन्द, गायत्री माताको 100 आनन्द पुरा हुँदा काल निरञ्जन पुरुषलाई एक आनन्द, उनको 100 हुँदा अव्याकृत ब्रह्मलाई एक आनन्द, उनको 100 हुँदा केवल हिरण्यगर्भ नारायणलाई एक आनन्द, उनको 100 आनन्द पुरा हुँदा श्वेतदेव विष्णुलाई एक आनन्द, उनको 100 आनन्द पुरा हुँदा नित्य गोलोक राधा कृष्णलाई एक आनन्द, उनको 100 हुँदा सबलिक ब्रह्मलाई एक आनन्द, सबलिकलाई 100 हुँदा केवल ब्रह्मलाई एक आनन्द, केवल ब्रह्मको 100 आनन्द सत्स्वरूप ब्रह्मको एक आनन्द, सत्स्वरूपको 100 आनन्द हुँदा अक्षर ब्रह्मको एक आनन्द, अक्षरको 100 आनन्द पुरा हुँदा पारिवारिकको आनन्दमा चाहिँ गन्न सक्ने ठाउँ नरहेर ब्रह्मानन्द, ब्रह्मानन्द, दिव्यानन्द, सच्चिदानन्द, अनन्तानन्द, अखण्डानन्द, अद्वैतानन्द, महानन्द, परमानन्द।